अहिले पहाडमा चर्चाको विषय भनेको इन्टरलोक्युटरको छ। पक्ष विपक्ष दुवै दलले इन्टरलोक्युटरको चर्चा बारम्बार गरिरहेका छन्। राष्ट्रिय स्तरदेखि क्षेत्रीय स्तरसम्म नै इन्टरलोक्युटरको चर्चा छ। एकातिर पहाडका सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो 2026 को लागि पहाडका जनतालाई भोट फकाउनको निम्ति एउटा ललिपप हो भनेर इन्टरलोक्युटरलाई चुनावी ललिपपको संज्ञा पनि दिइरहेका छन्। अर्कोतिर भाजपा गठबन्धन दलहरू भन्छन् इन्टरलोक्युटर नियुक्ति हुनु भनेको गोर्खाहरूको समस्या समाधान हुनेतर्फ उन्मुख हो भनेर बुझाइरहेका छन्। तर नियुक्त भएका इन्टरलोक्युटरको बारेमा पनि कुनै जानकारी छैन। अर्थात् इन्टरलोक्युटरले कुन मुद्दालाई लिएर काम गर्ने हो अथवा उनको भूमिका के रहने हो त्यो पनि कसैलाई थाहा छैन। अर्कोतिर पहाडका जनताले केही पाइहालेको जस्तो गरेर राज्यकी मुख्यमन्त्री अत्तालिएर दुई दुई पटक प्रधानमन्त्रीलाई पत्र लेखिसके। उनले त सिधै प्रधानमन्त्रीलाई भनिसकेका छन् इन्टरलोक्युटर नियुक्ति खारिज गरियोस्। तर यति विघ्न किन अत्तालिए मुख्यमन्त्री ममता ब्यानर्जी, यो पनि एउटा ठूलो प्रश्न अघि आएको छ। अर्कोतिर इन्टरलोक्युटर नियुक्ति मामिलामा जीटीए सत्तारुढ दलको अडान स्पष्ट गरिनुपर्ने गोर्खा जनमुक्ति मोर्चा युवा एकाइले माग गरेको छ। यो मागको दाबी राख्दै बुधबार दार्जिलिङमा पोस्टरिङ गरेर युवा मोर्चाले जीटीए सभाको पहिलो सभामा गोर्खाल्यान्ड गठनको सम्बन्धी पारित प्रस्तावको पदस्थितिमाथि पनि प्रश्न उठान र जवाब दिनुपर्ने सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासित जवाब मागेको छ। अर्कोतिर सर्वसम्मतिले पारित यो प्रस्तावलाई सतहमा ल्याएर राज्य सरकार समक्ष पेश गरिनुपर्ने युवा मोर्चाले भागो प्रमुख समक्ष आह्वान गरेको छ।
विषय सन्दर्भमा लिएर चाहिँ तपाईँले परिचय बताउनुहुन्छ।
विशेष अस्तिको दिन राज्यको मुख्यमन्त्रीले इन्टरलोक्युटर सम्बन्धित फेरि पनि एउटा पत्राचार देशको प्रधानमन्त्रीलाई कि यो इन्टरलोक्युटरले अफिस जोइन गरिसक्यो र फेडरल स्ट्रक्चरमा उहाँको सरकारलाई नसोधिकन उहाँले कार्य सुरु गर्यो भनेर उहाँले एउटा आपत्ति जनाउनु भएको रहेछ र उहाँले एउटा फेरि दोस्रो चरण एउटा पल्ट एउटा देशको प्रधानमन्त्रीलाई जब यो इन्टरलोक्युटर विषयले उहाँले एउटा आफ्नो विचार पोखे। त्यसको बाद पहाडमा धेरै पहाड तराई डुवर्समा धेरैजनाकोमा अहिले पनि यो इन्टरलोक्युटर विषय लिएर उहाँहरूकोमा एउटा कन्फ्युजन छ है। तथापि हामी यही भन्न चाहन्छौँ, आज पहाडको जति पनि नेतृत्वहरूले
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
है एउटा राजनीतिक दल सङ्घ संस्थाले सोसियल मिडिया मार्फत आज धेरैजनाले आज इन्टरलोक्युटरलाई धेरैजनाले स्वागत गरिरहेको छ। तर त्यो एउटा पोलिटिकल पार्टीको हेतुले स्वागत गरे तापनि हामी गोर्खा जनमुक्ति युवा मोर्चा स्पष्ट रूपमा भन्न चाहन्छौँ, सबैको मुखारबिन्दमा आज यस्तो कुनै राजनीतिक दल छैन जसले आज इन्टरलोक्युटर आएको खण्डमा हामी छुट्टै राज्यको गोर्खाल्यान्डको प्रस्तावले अगाडि राख्नुपर्छ भन्ने उहाँहरूको माग हो। जुन चिजमा हामीले अगावै सबैको पार्टीहरूको सङ्घ संस्थाको कुरोलाई राखेर हामीले त्यो चिजमा समर्थन गरेका छौँ। तथापि आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा आज जीटीए सञ्चालन भइरहेको छ र जीटीए सञ्चालन हुँदा र इलेक्सन सकेपछि पहिलो जीटीए सभामा आज भागो प्रमुखको सभासदहरू, आज आइजिटिएफका सभासदहरू, त्यसमा 3जना इन्डिपेन्डेन्ट सभासदहरूले एउटा प्रस्ताव पारित गरेको थियो कि एउटा गोर्खाल्यान्ड छुट्टै राज्य चाहिँ हुनुपर्छ भने जीटीएको प्रस्ताव पारित गरेको थियो। र हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट भन्न चाहन्छौँ कि त्यो प्रस्ताव पारित गरेपछि त्यो प्रस्तावको कपी आज कहाँ कहाँ पुग्यो त? आज हामी चाहन्छौँ कि त्यो प्रस्ताव यदि जीटीए सभाले साँच्ची नै एउटा पारित गरेको हो भने वर्तमान अहिले भएका हाम्रो राज्यको मुख्यमन्त्रीलाई त्यो प्रस्ताव अगाडि सारिदिनु र साथै जीटीएका आज सभालाई र अन्य जति पनि सभासदहरू छ रिगार्डलेस जुनै पनि पार्टीको किन नहोस्, आउने इन्टरलोक्युटरलाई हामी उहाँको आफ्नो आफ्नो पार्टीको स्ट्यान्डहरू स्पष्ट पारोस् भन्ने हामी चाहन्छौँ। र हिजो मात्रै अस्तिको दिन एउटा गोर्खा जनमुक्ति युवा मोर्चाले प्रिन्ट मिडिया मार्फत हामीले यो इन्टरलोक्युटरको बारेमा हामीले प्रेसमा आएको थियौँ। त्यसको लगतै हिजो हामीले आइजिटिएफका पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले एउटा प्रेस मार्फत पनि उहाँले इण्टरलोक्युटर विषयलाई उहाँले एउटा रिटर्न स्टेटमेन्ट र चिठी पनि पत्रचार गरेको हामीले देख्न पायौँ। र हामी यदि त्यस्तो हो भने त्यो एउटा पार्टीको एउटा टेकलाई हामी त्यसलाई कदर गर्छौँ, सम्मान गर्छौँ। तथापि उहाँ एउटा इलेक्टेड पोस्टमा भएकोले गर्दाखेरि उहाँले फेरि आज सत्तामा भएको भावको प्रमुखको आज चिफ र अन्य सभासदहरूलाई लिएर फेरि पनि जीटीए सभाले स्पष्ट रूपमा इन्टरलोक्युटरलाई आज उहाँले स्वागत गर्नुहुन्छ या विरोध गर्नुहुन्छ, त्यो कुरो चाहिँ एउटा स्पष्ट भएर जाओस् भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा चाहन्छौँ। हेर्नुहोस्, हामीलाई आज दार्जिलिङका सांसद राजु विष्टज्यूसँग र उहाँको मार्फत नै इन्टरलोक्युटर अपोइन्ट भएको उहाँहरूको माध्यमबाट हामीले थाहा पायौँ। र थाहा पाएको बादमा आज औपचारिक चिठी आज पब्लिक डोमेनमा नआए तापनि आज धेरैजना बीजेपीका घटक दलका साथीहरू या अध्यक्षहरू पार्टीको हेडहरूलाई त्यो चिठी पत्रचारको बारेमा आज सांसदले जनाइसकेको हामीलाई अहिलेसम्म खबर छ। तथापि त्यो एउटा पब्लिक डोमेनमा आउनुपर्ने कुरो हो, त्यसमा हामी पनि यो कुरोलाई समर्थन गर्छौँ। तर आज के भइरहेछ भने यो इन्टरलोक्युटरको विषय लिएर
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज जीटीएमा भएका आज जति पनि प्रतिनिधिहरू छ, आज मुख्यमन्त्रीले दुई दुईपल्ट आज इन्टरलोक्युटर आउनु हुँदैन र उहाँको फेडरल स्ट्रक्चरको धेरै विभिन्न कारणहरू देखाएर जब उहाँले विवाद एउटा जनाएपछि आज यहाँ भएको लोकल लिडर्सहरूले चाहिँ मुख्यमन्त्रीको बयानलाई, सत्तामा भएका पार्टीले मुख्यमन्त्रीको बयानलाई समर्थन गरेको हो या आज पहाड तराई डुवर्सको समाधानको निम्ति आज यहाँ भएको भारप्राप्त सभासदहरू या रुलिङ पार्टीले यो चिज चाहन्छ चाहँदैन, त्यो कुरा चाहिँ स्पष्ट होस् भन्ने चाहन्छु। किनभने बङ्गालको विधानसभामा यदि बङ्गालको जति पनि राजनीतिक दलहरूले बङ्गालको एसेम्ब्लीमा आज अखण्ड बङ्गालको कुरो लिएर आज सबजना एक हुनसक्छ भने हाम्रो यहाँको लिडरसिपहरू चाहिँ पहाड तराई डुवर्सको समाधानको निम्ति एउटा जग्गामा आएर किन चाहिँ एउटा वान भोइस हुनु सक्दैन भन्ने कुरो हो। र आजको वर्तमान स्थितिमा पहाडमा जीटीए एउटा elected semi autonomy body council भएकोले गर्दाखेरि त्यो काउन्सिलबाट हामी सबै पहाड डुवर्सको समाधान हामी चाहन्छौँ भन्ने एउटा प्रस्ताव पारित होस् भन्ने एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा सिन्सियर अपिल।
इन्टरलोकेटरलाई लिएर धेरै टिका टिप्पणीहरू भइरहेको छ। अब इन्टरलोकेटर आउने छाटघाट पनि देखिँदैन। यहाँनिर अब सम्पूर्ण अब यहाँका क्षेत्रीय राजनीतिक दलहरूको चाहिँ डिमान्ड भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्ड नै भनिरहेको र अब जुन तपाईँहरूको पार्टी स्थापना दिवसकै दिन तपाईँहरूकै पार्टी अध्यक्षले जिटिआरको कुरा पनि गरिरहेको थियो, यो कहीँ कतै यसको प्रभाव असर पनि परेको हो कि भन्ने यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूमा चाहिँ।
हेर्नुहोस्, एउटा कुरा स्पष्ट छ, हामी गोर्खा जनमुक्ति मोर्चाले बारम्बार भन्दैछौँ पहाड तराई डुवर्सको एकमात्र समाधान छुट्टै राज्य गोर्खाल्यान्ड नै हो र छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अरू कुनै विकल्प छैन भन्ने यो जनमुक्ति मोर्चाको पनि स्ट्यान्ड हो। तर विगतको दिन गृहमन्त्रीसँग हाम्रो पार्टी अध्यक्ष, सचिव र एमपीको साथमा बात हुँदा एउटा जिटिआर एउटा जुन नोमेनक्लेचर छ बोडोहरूलाई देखाएर बोडोहरूको जस्तो एउटा समाधानको निम्ति पनि आज सरकारले सोचिरहेछ भनेर यो कुरालाई हामीले पब्लिक डोमेनमा भन्नु जरुरी थियो। र यो पनि यदि भोलिको दिन जुन एउटा पहाड तराई डुवर्सको लागि भारतको संविधानभित्र एउटा कुनै पनि व्यवस्थाको समाधान हुन्छ भने त्यसमा यो पनि एउटा व्यवस्था हो र छुट्टै राज्य गोर्खाल्यान्ड, युनियन टेरिटोरी, सिक्स सेड्युलले कभर गरेको बोर्डहरूको जस्तो व्यवस्था या 2/4 यो चारवटा समस्या, यो चारवटा जुन समाधान छ यो समाधानमा कुनै पनि समाधान हुनसक्छ। र यो समाधानहरू मध्येमा आज गोर्खाल्यान्ड टेरिटोरियल रिजन पनि एउटा समाधान हुनसक्छ। तर यो समाधान हुनु नहुनुमा यहाँको लोकल लिडरसिप, लोकल पार्टी, यहाँको जनता, आम जनताले यसको बारेमा के सोच्छ र यो विचारहरू अवश्य पब्लिक डोमेनमा आएर यो चिजलाई हुनसक्छ हुन सक्दैन, लिनुपर्ने नलिनुपर्ने कुरोको तर्क हो। र यसमा हामी आज अन्य कुरा भन्नु चाहँदैनौँ। एउटा पोलिटिकल पार्टीलाई एउटा म्युचुअल कन्सेन्टमा सबै पार्टी, चाहे त्यो रुलिङ पार्टीको होस् चाहे त्यो आज अपोजिसन पार्टीको होस्,
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
सबैले आज जीटीए एउटा इलेक्टेड बडी भएकोले गर्दाखेरि गोर्खा जनमुक्ति युवा मोर्चा चाहन्छ कि त्यो इलेक्टेड बडीले इन्टरलोक्युटर विषय लिएर स्पष्ट अडान गरोस्।
पहाड तराई डुवर्सको समाधानमा यहाँका राजनीतिक दलहरू जति आफ्नो आफ्नो फेसबुक र सोसियल मिडियामा आफ्नो आफ्नो स्ट्यान्ड क्लियर गरे तापनि यहाँ एउटा इलेक्टेड बडी छ र त्यो इलेक्टेड बडीले एउटा जीटीए सभामा एउटा प्रस्ताव पारित गरेर मुख्यमन्त्री र प्रधानमन्त्रीलाई स्पष्ट रूपमा आज अडान स्पष्ट पारोस् भन्ने युवा मोर्चा चाहन्छ। र यदि आउने दिनमा यस्तो चाँडै यो सभाबाट यस्तो पारित नभएको खण्डमा गोर्खा जनमुक्ति मोर्चा र युवा मोर्चाले गर्नुपर्ने कार्यक्रमहरू हामी तपाईँलाई अगावै जनाउँछौँ।
तपाईँलाई एउटा अन्तिम प्रश्न नि, जुन चाहिँ यहाँका एउटै मञ्चमा आउनुपर्छ जातीय मुद्दालाई लिएर भन्ने बयानहरू पटक पटक देखिन्छ, तर तपाईँहरूले जुन सर्वदलीय बैठक बोलाउनु भएको थियो, अल पार्टी मिटिङ बोलाउनु भएको थियो, त्यसमा चाहिँ धेरैवटा राजनीतिक दलहरूले त्यहाँनिर आफ्नो उपस्थिति दिएनन्।
हेर्नुहोस्, हाम्रो गल्ती कहाँ छ? आज सबैले एउटा मञ्चमा आएर छुट्टै राज्य गोर्खाल्यान्डको लागि सबै पार्टी सङ्घ संस्था आउनुपर्छ भन्ने जब उहाँहरूले एउटा अपिल गरेपछि है, कसैले यो पहल नगर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले आज बीजेपीको पार्टी लेड अलायन्स होस् या अन्य टिएमसी लेड अलायन्स होस् या एउटा सङ्घ संस्था सबैलाई एउटा प्लेटफर्ममा आउँ भनेर एउटा जमर्को कसेर एउटा सिन्सियर अपिल गर्दा आफ्नो आफ्नो विभिन्न कारणले गर्दा त्यो मिटिङमा उपस्थित नहुनेले धेरै कुरा बताउँछ यहाँ। र हामी फेरि पनि भन्न चाहन्छौँ, यो जब मुखले मात्र आज छुट्टै राज्य गोर्खाल्यान्ड भनेर चाहिँ हुँदैन, किन गोर्खा जनमुक्ति मोर्चाले स्पष्ट अडान छ, यदि भोलि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति कोही पनि अगाडि बढेर आफ्नो माग स्पष्ट पार्नु र अगाडि मैदानमा आउँछ भने यो मैदानमा आउन ओर्लिनु हामी गोर्खा जनमुक्ति युवा मोर्चा तयारी छौँ। तर मुखले मात्र गोर्खाल्यान्ड भनेर आज स्वयं पनि अन्य पार्टीका सभासदहरू आज जीटीए चौकीमा बसेर फेरि गोर्खाल्यान्डको कुरा गर्दाखेरि काहीँ न काहीँ त्यो कुरोहरू नमिलेको जस्तो लाग्छ। गोर्खाल्यान्डको निम्ति गोर्खा जनमुक्ति मोर्चा कुनै दिन बाधा हुने छैन, किन गोर्खाल्यान्ड हुनैपर्छ भनेर जन्मिएको 2007 सालमा यो पार्टी हो। र अन्तिम एउटा रिक्वेस्ट छ, कुनै पनि कुरोको एउटा तरिका, तौर तरिका हुन्छ र आज हामी जति नै आज हामीले यो इन्टरलोक्युटर विषय लिएर जे जस्तो आफ्नो पर्सनल पेजमा, पार्टीको पेजमा आज आफ्नो अडान स्पष्ट पारे तापनि एउटा वर्तमान भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, त्यसमा आज प्राय प्राय 9-10 जना, प्राय 9 जना जस्तो सभासदहरू आज अपोजिसन बेन्चमा बसिरहेछ र अरू जति पनि छ रुलिङ पार्टीमा छ। र जीटीएको सभाबाट यो इन्टरलोक्युटर को विषय लिएर पहाड तराई डुवर्सको समाधानको निम्ति आज यदि केन्द्र सरकारले अपोइन्ट गरेको विषयमा जीटीए सभाले यो चिजलाई स्वीकार्छ या स्वीकार्दैन, यो कुरा स्पष्ट होस्, ताकि आउने दिनको इन्टरलोक्युटर विषय लिएर हाम्रो मागहरू विषय लिएर युनानिमसली एउटा पार्टीलाई एउटा जग्गामा आएर हाम्रो माग कसरी अगाडि बढाउनु पर्ने भन्नेमा गोर्खा जनमुक्ति मोर्चा लागिरहेको छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।